विद्यालयको 69औं जन्मोत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन प्रमुख अतिथि कोशी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री र वर्तमान सांसद माननीय राजेन्द्र कुमार राईज्यू र मञ्चमा आसीन पूर्व देउराली गाविसका अध्यक्षज्यूहरू, विभिन्न कालखण्डमा यस विद्यालयको व्यवस्थापन समितिमा रहेर काम गर्नुभएका अतिथि महानुभावहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू र यो विद्यालयको शैक्षिक अभिवृद्धिलाई प्रोत्साहन गर्नको लागि विभिन्न हिसाबले अक्षय कोष स्थापना गर्नुहुने आदरणीय अक्षय कोषदाता अभिभावकज्यूहरू, सम्पूर्ण मान्यजन अतिथि महानुभावहरू र आजको यो भव्य समारोहलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र विभिन्न समयमा आफ्नो कलाकारिता प्रस्तुत गर्नुहुने कलाकार विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयको अभिभावक सङ्घका अध्यक्षज्यू, जनप्रतिनिधि वडा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई यो अवसरमा षडानन्द नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यो विद्यालयको यो वार्षिक उत्सव जन्मोत्सव समारोहमा सम्पूर्ण कार्यक्रमहरू भव्य र सभ्य ढङ्गले सम्पन्न होस्। यो विद्यालयको अझ आगामी दिनहरू शुभ रहून्, विद्यार्थीहरूको शिक्षण सिकाइमा फड्को मारोस् र सम्पूर्ण विद्यालय परिवारहरूको क्षमतामा अभिवृद्धि होस्, सकारात्मक सोचको विकास होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। म सबभन्दा पहिला सम्झिन चाहन्छु, आजभन्दा 69 वर्ष अगाडि यो ठाउँमा विद्यालय थिएनन्। त्यो विद्यालय नहुँदाखेरि हाम्रा बाबु हजुरबुबाहरूले यसरी स्कुलको पठन पाठन गर्न सक्नु भएन। त्यो अत्यन्तै हामीले अहिले कल्पना गर्दाखेरि हामीलाई धेरै अनौठो लाग्न सक्छ, तर यथार्थ त्यही हो जुन हाम्रो पुर्खाहरूले भोग्नुभयो। त्यस्तो खालको एउटा शैक्षिक विकास र धरोहरलाई बुझ्ने, यो देशको विकासको मेरुदण्ड शिक्षा हो भन्ने बुझ्ने तत्कालीन अभिभावकहरू, जनप्रतिनिधिहरू जो विद्यालय स्थापना गर्न लाग्नुभयो, हाम्रो समाजलाई, हाम्रो यो ठाउँलाई शैक्षिक धरोहर स्थापना गर्नको लागि जोडबल गर्नुभयो, उहाँहरूलाई म सम्झिन चाहन्छु। अहिलेसम्म विद्यालयमा पर्याप्त रेकर्ड नभएको हुनाले सायद संस्थापकको रूपमा मुख्य रूपमा कुलबहादुर घलेलाई जो प्रधान पञ्च हुनुहुन्थ्यो उहाँको नाम हामी लिन लाग्छौँ र उहाँ सँगसँगै दौतीहरू पनि, उहाँका दौतेरी साथीहरू पनि हुनुहुन्थ्यो नै होला। अहिले त्यो हामीले नाम लिन सकेनौँ, त्यो अभिलेखहरू दुरुस्त बचाएर राख्न सकेनौँ होला। तथापि पनि उहाँहरू जो जो यो विद्यालय स्थापना गर्न 2013 सालमा लागि पर्नुभयो र सफल हुनुभयो, उहाँहरूप्रति हामी धेरै नै सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ र उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्छौँ।
जो स्वर्गारोहण भइसक्नु भएको छ र उहाँहरूको त्यो अभूतपूर्व शैक्षिक क्षेत्रको जुन विद्यालय स्थापना गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि हामी व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न कालखण्डमा यो विद्यालयको स्तर उन्नतिमा धेरै महानुभावहरूले जग्गा दान गर्नुभएको छ। धेरै महानुभावहरूले यहाँको भौतिक पूर्वाधार निर्माणमा सहयोग पुर्याउनु भएको छ। कक्षा स्तर उन्नतिमा धेरै जोडबल गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो विद्यालयमा सुरु सुरुमा अध्यापन गराउनुहुने गुरुवर्गहरू हुनुहुन्छ। अघि मदन सरले भन्नुभयो, मैले एक्लैले निकै महिना विद्यालय थाम्न पर्यो भन्नुभयो। त्यस्ता हस्तीहरू पनि हुनुहुन्छ, समाजसेवीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। अब यो कुरा हामीले बुझ्न जरुरी छ कि हामी नयाँ पुस्ताले पनि जसरी यो विद्यालयको स्तरोन्नति, यो विद्यालयको हित र यो विद्यालयको गुणस्तरमा अभिवृद्धि गर्ने काममा जसरी उहाँहरू लागि पर्नुभयो, हामी सबैको पनि योगदान त्यहाँ जोडौँ र यो विद्यालयलाई एउटा राम्रो विद्यालय, यो विद्यालय गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय, एकदमै राम्रो भविष्यका कर्णधारहरू उत्पादन गर्ने विद्यालयको रूपमा विकास गर्न हामी लागि परौँ। यो कुरा पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै भाषण गर्नु छैन। अघि सीताराम सरले भन्नुभएको कुरालाई शिरोधार्य गर्नै पर्छ कि हामीले अहिले एउटा विशिष्टै अवस्थामा हामी छौँ। चुनावको एउटा अभियान चलिरहेको बेलामा हामीले सकारात्मक सोच साथ अभिव्यक्तिहरू प्रस्तुत गरौँ भन्नुभएकै छ। त्यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। अध्यक्षज्यूले छोटो बोलिदिनुहोस् भन्नुभएको छ, त्यसकारण लामो बोल्न पनि भएन। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म तुलनात्मक रूपमा षडानन्द नगरपालिका भरिका 70वटा सामुदायिक विद्यालयमध्ये यो भौतिक पूर्वाधारको हिसाबले निकै अगाडि रहेको विद्यालय हो। हेड सरले सामान्य पूर्वाधारको विषयहरूमा आफ्नो समस्याहरू प्रस्तुत गर्नुभएको छ। त्यो समस्याहरूलाई हामीले क्रमशः समाधान गर्दै अगाडि बढ्नु छ। त्यसमा हामीले नगरपालिकाबाट सक्ने कामहरू नगरपालिकाबाट गर्नेछौँ। त्यो नसक्ने कुराहरू प्रदेश सरकारसँग हामी माग राख्नेछौँ, सङ्घ सरकारहरूसँग हामी माग राख्नेछौँ भन्ने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी भौतिक पूर्वाधारले सम्पन्न भइसकेको र कृषिको प्राविधिक धार पनि हामीले सुरु गरेर धेरै ब्याजहरू उतारिसकेको यो विद्यालय वास्तवमा जिल्लाकै एउटा नमुना विद्यालय हुनुपर्छ। यो नमुना विद्यालय चटक्क परेको ठुल्ठुला बिल्डिङहरू बनेर अथवा विद्यालयका अन्य भौतिक पूर्वाधारहरू राम्रो भएर मात्रै बन्दैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। विद्यालय भन्नु बित्तिकै हाम्रो विद्यालयमा हुने क्रियाकलाप, शैक्षिक गतिविधि, शिक्षण सिकाइ, शिक्षण अध्यापन कार्य र विद्यालयको भौतिक वातावरणलाई हामीले बुझ्नुपर्छ। यी कुराहरूलाई हामीले राम्रो बनाउनको लागि सम्पूर्ण सरोकारवाला पक्षहरू, अभिभावकज्यूहरू, त्यसै गरी जनप्रतिनिधिहरू, शिक्षक साथीहरू र हामीलाई सम्बद्ध सरकारवाला निकायहरूको भूमिकाले नै यो विद्यालयको भविष्य निर्धारण गर्ने कुरामा दुई मत छैन। त्यसकारण म भन्न चाहन्छु, अहिले जसरी हामीले भौतिक पूर्वाधारलाई मात्रै अलि जोड दिइरहेका हुन्छौँ, विद्यालय भवन, खेल मैदानलाई अलि विशेष जोड दिइरहेका हुन्छौँ, यो स्वाभाविक हो। तर विद्यार्थीहरूको शिक्षण सिकाइप्रतिको हाम्रो लगाव त्यति उच्च कोटिको हुन सकिरहेको छैन। यसमा म यो वा त्यो पक्ष भनेर आरोप र प्रत्यारोप गर्नेवाला पनि छैन, तर अभिभावकज्यूहरूले शिक्षकलाई देखाउने, शिक्षकहरूले अभिभावकलाई देखाउने, व्यवस्थापन समितिले फेरि जनप्रतिनिधिलाई देखाउने, यस्तो खालको तरिकाबाट चाहिँ हामीले यो कार्यलाई राम्रो बनाउन सकिँदैन। मुख्य हाम्रो विद्यालयको उद्देश्य भनेको हाम्रो भविष्यका कर्णधारहरू, यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको पढाइप्रति हाम्रो गम्भीर ध्यान हुन जरुरी छ। जुन दिनसम्म हामीले यो विद्यार्थीहरूको शिक्षण सिकाइ र त्यसको उपलब्धिहरूलाई प्रभावकारी बनाउन सकिँदैन, तबसम्म हामी नमुना बन्न सक्दैनौँ। यो कुरालाई मध्यनजर गरेर म अभिभावकज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु, शिक्षक साथीहरूको गुनासो छ तपाईँहरूप्रति, शिक्षक साथीहरूले तपाईँहरूलाई भन्नुहुन्न, तर मलाई उहाँहरूले पटक पटक भन्नुभएको कुरा चाहिँ के छ भने विद्यार्थीहरू नियमित रूपमा उपस्थित नहुने, विद्यार्थीहरूले गृह कार्यमा ध्यान नदिने र विद्यार्थीहरू यो मोबाइलको प्रयोग गरेर धेरै समय बिताउने भएको कारणले कमजोर भइरहेको छ। त्यसकारण अभिभावकज्यूहरूले आफ्नो नानीहरूलाई स्वाभाविक रूपले घरका कामहरू केही हुन सक्छन्, तर केही समय आफ्नो घरको कामलाई पनि छोडेर तपाईहरूले केही समय विद्यार्थीहरूको लागि, आफ्नो छोराछोरीहरूको लागि दिनुपर्छ। होमवर्क गर्नुभयो कि भएन, विद्यालयमा पढाइ कसरी भइरहेको छ, यो चासोको विषय तपाईँ अभिभावकज्यूहरूको हुनुपर्छ। यहाँ युडब्लुएस नेपाल र षडानन्द नगरपालिकाको साझेदारीमा हामीले एउटा फेलो शिक्षक पनि उपलब्ध गराएका छौँ। मलाई लाग्छ शैक्षिक जनशक्ति पनि यहाँ पर्याप्त छ। यो हिसाबले हामीले आमा समूहहरू पनि भर्खर भर्खर गठन गरेका छौँ र आमा समूहहरू पनि सक्रिय हुनुहुन्छ। यो सक्रियतालाई तपाईँहरूले बढाउनुपर्छ र प्रत्येक अभिभावकहरूको घर घरमा यो विषयलाई मध्यनजर गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र यतिले मात्रै पुगिहाल्दैन, यति कुराले मात्रै सबै सकिहाल्दैन। अझै पनि म विद्यालय व्यवस्थापन समितितिर पनि फर्कन चाहन्छु। अहिले हामीले धेरै विद्यालयको अनुगमन गरिरहेका छौँ। अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने र फिडब्याक लिने र केही फेसिलिटेसन पनि गर्ने हिसाबले हामीले साथी शिक्षक भनेर दुईजना कर्मचारी नियुक्त गरेर पठाएका छौँ। उनीहरूले रिपोर्ट हामीलाई पेश गरिरहेको छ। यहाँका राम्रा कुराहरू हामीलाई प्रस्तुत गर्ने गरेको छ र नराम्रा कुराहरू सुधार गर्नुपर्ने कुराहरू पनि प्रस्तुत गरेको छ। त्यसमा यहाँहरूको ध्यान म आकृष्ट गर्न चाहन्छु कि विद्यालय व्यवस्थापन समितिको बैठकमा भौतिक पूर्वाधारहरूको विषयमा, भौतिक समस्याहरूको विषयमा छलफल हुने गर्छ, तर विरलै भेटिन्छ विद्यालयको शैक्षिक उपलब्धि बढाउने कसरी भन्ने विषयमा छलफल हुँदैन। यो हरेक व्यवस्थापन समितिको बैठकमा एउटा एजेन्डा हुन जरुरी छ, नियमित बैठक बस्न जरुरी छ र त्यो बैठकबाट यहाँहरूले शैक्षिक गतिविधि कस्तो भइरहेको छ, शिक्षाका योजनाहरू कस्तो भइरहेको छ, शिक्षण सिकाइका उपलब्धिहरू कसरी हामीले चाहिँ हासिल गरिरहेका छौँ भन्ने विषय चाहिँ व्यवस्थापन समिति र अभिभावक सङ्घको बैठकमा प्रत्येक बैठकमा छलफल र समीक्षा हुन जरुरी छ। अनि के कम भयो, कहाँ अपुरो भयो, कहाँ हामीले पुरा गर्नुपर्ने हो भन्ने विषयमा तपाईँहरूको फिडब्याक जरुरी छ। यो कुरा म व्यवस्थापन समितिका साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु। अब हाम्रो यहाँ पर्याप्त शिक्षाको शैक्षिक जनशक्ति छ। हामीसँग होनहार युवाहरूदेखि लिएर अनुभवका खानी भएका शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ। तर मैले भन्नै पर्नेछ, तपाईँहरूले दुःख मान्नु हुँदैन। न्यूनतम पुरा गर्नुपर्ने कुराहरू पनि शिक्षकहरूबाट पुरा नभएको भन्ने हाम्रो साथी शिक्षकको प्रतिवेदन छ। समग्रको प्रतिवेदन हामीले हेर्ने हो भने, नगरपालिकाभरिको प्रतिवेदन हामीले हेर्ने हो भने नियमित रूपमा गृह कार्य दिने गरिएको छैन। नियमित रूपमा शिक्षक साथीहरूले पाठ्ययोजना बनाएर कक्षामा जानुभएको छैन। त्यसै गरी हाम्रो तल्लो कक्षाहरूमा पुरा गर्नुपर्ने कम्तीमा पोर्टफोलियो यहाँहरूले पुरा गर्नुभएको छैन। निरन्तर शिक्षण प्रक्रियालाई व्यवस्था गरिएको छ भन्ने खालको व्यापक तथ्याङ्कहरू हामीले पाएका छौँ। यो सामान्य कुरा हो। यो कुरा हामी सबै शिक्षक साथीहरूले गर्नुपर्ने जिम्मेवारी भित्रको कुरा हो र नियमित कार्य हो। यदि तपाईँले आज कक्षामा जाँदै हुनुहुन्छ, पाठ योजना छैन, तपाईँको योजना कसरी सफल होला? तपाईँको त्यो कक्षा कसरी पूर्ण होला? तपाईँले विद्यार्थीहरूलाई अभ्यास गराउनुहुन्न, गृह कार्य दिनुहुन्न, कक्षा कार्य गराउनुहुन्न भने अब त्यो कसरी पूर्ण होला त? त्यसै गरी तपाईँले प्रोजेक्ट कार्य गराउनुहुन्न भनेदेखि तपाईँको अध्यापन कार्य कसरी प्राप्त होला त? त्यति मात्रै होइन, धेरै समय अगाडिदेखि लागू भएको निरन्तर मूल्याङ्कन विधिको जुन हामीले कुरा गरिरहेका हुन्छौँ, पोर्टफोलियो विद्यार्थीहरूको नबनाउने कुरा पनि एकदमै व्यापक तथ्याङ्कहरू आएको छ। भने यति कुरा सामान्य हो, तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। तपाईँहरूले यो कुरालाई एकदम गम्भीर ढङ्गले लिइदिनुहोस्, किनभने यो देशको भविष्य भनेको यो विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू नै हुन्। यो देशको भोलिका कर्णधारहरू भनेको यो विद्यालयहरू र यस्तै विद्यालयहरूबाट माथिल्लो तहमा जाने विद्यार्थीहरू नै हुन् भन्ने कुरामा दुई मत छैन। यसकारण यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु र हाम्रो भर्खरै बसेको चाहिँ नगर शिक्षा समितिले यो वर्षको कक्षा 3 सम्मको तपाईँहरूले अन्तिम परीक्षा लिन पाउनुहुन्न। यसको अर्थ के हो? अभिभावकज्यूहरू पनि अलमलमा पर्नुहोला। फेरि यो परीक्षा नलिने, परीक्षा नगराउने कस्तो खालको व्यवस्था आएछ भनेर भन्नुहोला। हरेक पाठमा परीक्षा हुनुपर्छ, हरेक पाठमा विद्यार्थीहरूको मूल्याङ्कन हुनुपर्छ। को विद्यार्थीहरू कमजोर छन् उनीहरूलाई पूरक अध्यापन गराउनु पर्छ र त्यो कमजोरीलाई पत्ता लगाएर त्यो कमजोरीलाई समाधान गर्नुपर्छ भन्ने विधिबाट हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यो पोर्टफोलियो अनिवार्य रूपमा बनाउने, त्यो पोर्टफोलियो भर्ने कुराहरूको बारेमा चाहिँ तपाईँहरूले सचेतनतापूर्वक त्यसको विधि, त्यसको प्रक्रिया र त्यसको उद्देश्य र त्यसको प्रभावकारितालाई समेत ध्यानमा राखेर गरिदिनु होला। यो कुरा म यहाँहरूको माझमा अनुरोध गर्न चाहन्छु। यसरी हामी सबै पक्षहरू यदि पुरा भयौँ भने हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारीबाट हामी पछि हटेनौँ भने स्वाभाविक रूपले शिक्षा सिकाइ उपलब्धिहरू हासिल हुनेछन्। हामीले निर्धारित गरेको लक्ष्य राखेको हाम्रो शिक्षक सिकाइ उपलब्धि पुरा गर्ने र गरिनेछ र हुनेछ। यसमा मेरो शिक्षक र प्रज्यूलाई पनि मेरो निवेदन छ, यदि यो कुरा गर्नको लागि तपाईहरुलाई समस्या छ भने, पाठ्ययोजना बनाउन समस्या छ, पोर्टफोलियो बनाउन समस्या छ, अथवा अरू शिक्षण विधिहरूको बारेमा समस्या छ भने तपाईहरुले तालिमको माग गर्नुहोस्। तपाईहरुलाई जान्ने बनाउने काम तालिमले गर्नेछ र त्यो तालिम नगरपालिकाले आयोजना गर्नेछ। तर अहिलेसम्म विद्यालयबाट शिक्षकहरूलाई यो कमजोरी छ, त्यसकारण यस्तो किसिमको तालिम चाहिन्छ भनेर कमै आउने गरेको छ। यो कुरा म सरल आग्रह गर्न चाहन्छु। 70वटा स्कुलमा एकै पटक तालिमको आयोजना सबैजनालाई गर्न नसकिएला, तर हामीले तालिमको सुरुवात गरेका छौँ। तपाईहरूको आवश्यकताका आधारमा, मागको आधारमा हामी अरू तालिमहरू तपाईँलाई उपलब्ध गराउन सक्छौँ। यो कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। र शिक्षक साथीहरूले वास्तवमा तपाईँहरू अलिकति अन्यायमा पनि पर्नु भएको रहेछ। यो सरकारले दिने भनेको स्थानीय भत्ता तपाईँहरूलाई अहिलेसम्म उपलब्ध गराएको छैन। यो जिल्लामा भनेको केही पालिकादेखि बाहेक त्यो उपलब्ध गराएको पनि छैन। भर्खरै शिक्षक महासंघको प्रतिनिधिहरू आएर षडानन्द नगरपालिकामा हाम्रो भेटघाट भयो र हामीले सोच पनि बनाइसकेका छौँ कि हिजो पनि हामीले पर्याप्त बजेटको लागि अर्थ मन्त्रालयमा मागी पठाएका छौँ। त्यो मन्त्रालयबाट बजेट आयो भने अब आउने चौमासिकमा तपाईहरूको यो वर्षको पुराको पुरा स्थानीय भत्ता दिने भन्ने हामीले निर्णय गरेका छौँ। यदि पर्याप्त आएन भने पनि जति हाम्रो खातामा रहेको हुन्छ, जति सशर्त अनुदानमा बचेको रकम हुन्छ, त्यो बचेको रकमबाट तपाईहरूलाई स्थानीय भत्ता दिने भन्ने हामीले निर्णय गरिसकेका छौँ। अब यसमा हाम्रो लक्ष्य, हाम्रो प्रयत्न चाहिँ 12 महिनाको दिने भन्ने हुनेछ। तर विडम्बना छ, सरकारले पर्याप्त बजेट निकासा गरिदिएको छैन। सङ्घीय सरकारबाट आउने अनुदान हो यो, सङ्घीय सरकारको सशर्त अनुदान हो। त्यो बजेट आइसकेपछि त्यो तपाईहरूको स्थानीय भत्ताको पनि सम्बोधन हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब धेरै समय छैन र यो विद्यालयको भविष्य राम्रो बनोस्। मुख्य कुरा चाहिँ यो विद्यालयको विद्यार्थीहरूको भविष्य राम्रो बनाउनको लागि पर्ने एउटा वातावरण बनोस्। हाम्रा छोराछोरीहरू, नानीहरूको पढाइमा अलिक विशेष ध्यान हामीले दिउँ, ताकि यो विद्यालय भवनले मात्रै ठुलो होइन, शैक्षिक गुणस्तरले पनि ठुलो हो भन्ने बनाऊ, ताकि हामी यो देशलाई एउटा ठुलो चाहिँ सहयोग पुर्याउनेछौँ। शिक्षाको विकासको लागि हामी त्यो ठाउँमा पुर्याउन सबल हुनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई म निवेदन गर्दै फेरि पनि यो विद्यालयमा म पनि कखरा पढेको भन्ने कुरा अघि व्यक्त गरिसक्नु भएको छ। हामी यही विद्यालयमा पढेका धेरै जना साथीहरू, कोही मुख्यमन्त्री भइयो, कोही मेयर भइयो, वडा अध्यक्ष हुनुभएको छ, वडा सदस्य हुनुभएको छ, विद्यालयको प्रह हुनुभएको छ। यस्ता धेरै चाहिँ कोसिसहरू, यस्ता धेरै व्यक्तिहरू अगाडि हुनुहुन्छ। र हाम्रो बेनी सरले जे होस् पूर्व विद्यार्थी मञ्च बनाउने कोसिस गर्नुभएको रहेछ, उहाँलाई शुभकामना भन्न चाहन्छु। अरू सरहरूको पनि साथ सहयोग भएरै उहाँले अगाडि बढाउनु भएको छ। त्योबाट पनि हामी धेरै कुराहरू गर्न सकिँदो रहेछ भन्ने शिक्षा विभिन्न ठाउँबाट हामीले प्राप्त गर्न सक्ने कुरा पनि म अनुरोध गर्दै फेरि पनि यो विद्यालयले योगदान गर्नुहुने, स्थापना गर्नुहुने अक्षय कोषदाता महानुभावहरू सबैप्रति आभार प्रकट गर्दै, विद्यालयप्रति पनि आभार र धन्यवाद प्रकट गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।